दर्शकबिन तपाईँले हेर्न सक्नुहुनेछ जुन आज हामी आएका छौँ बर्दिया जिल्लाको गुलरिया नगरपालिका वडा नम्बर 6 स्थित रहेको जामा मस्जिदको बारेमा जुन यथाशीघ्र हामीले बुझ्न खोजे, जुन 35 वर्ष अगाडि यहाँका समुदायले यानि कि हाम्रो मुस्लिम समुदायले त्यति बेला भनेको लगभग समुदायले तपाईँको एउटा विश्वासको आधारमा एउटा एजेन्टको नाम राखेको थियो भने चाहिँ त्यो भनेको तपाईँको नुरी, जुन अहिले हालको अवस्थामा नुरी क्रसर उद्योग जुन उहाँ व्यक्तिलाई तपाईँको यहाँका समुदायका मान्छेहरूले एउटा विश्वासको आधारमा तपाईँको यो जग्गा भनेको उहाँको नाममा राखिएको थियो। किन भन्दाखेरि त्यति बेला मस्जिदको नाममा भनेर राख्न पाउँथेन, तर यही एउटा धार्मिक स्थल गराउनको लागि, यही पूजापाठ गर्नको लागि र एउटा विश्वासको पात्र गराउनको लागि त्यति बेला भनेको यो मन्दिरलाई, यो मस्जिदलाई भनेको त्यति बेला व्यक्तिगत मतलब तपाईँले भोलिको दिनमा समुदायले गर्नु होला भन्दा मस्जिद पनि यो गराउन नदिएको अवस्था छ। त्यस कारणले गर्दा यो वडा नम्बर 6 मा यो तपाईँको अहिले एकदमै तनावग्रस्त अवस्था भएको हुनाले गर्दा यहाँका समुदाय, यहाँका व्यक्तिहरू, यहाँका बुद्धिजीवीका व्यक्तिहरू र यहाँका युवाहरू सबैजना यसलाई घोर भर्सना गरेर तपाईँ यो जामा मस्जिदको तपाईँको जग्गा हो, त्यस कारणले यो दिनपर्छ भनेर जुन व्यक्तिगत तरिकाले जुन दिवाल उठाएको थियो भने चाहिँ अहिले सबैजना यहाँ एकदमै एग्रेसिभ भएर सबैजना के भनिरहेका छन् भन्दाखेरि यो हाम्रो समुदायको सम्पत्ति हो, यो हाम्रो समुदायको सम्पत्ति भएको हुनाले गर्दा यो कसैले पाउनुहुन्न, स्वतः हामीले पाउनुपर्छ भनेर दर्शकबिन त्यस कारणले गर्दा यहाँका समुदायका मान्छेहरू सबैजना भनेको अहिले झन्डा गाडिरहेको अवस्था छ। यो तपाईँले भिडियोमा हेर्न सक्नुहुनेछ दर्शकबिन। हस्, यो वास्तविकमा यो जुन अहिले जुन तपाईँको एकदमै यो तनावग्रस्त भएको छ नि यो जग्गा, यो कसको नाममा के थियो हजुरलाई के स्पष्ट के हजुरलाई के थाहा छ?
यस्तो छ, यो आजभन्दा लगभग 30 साल अगाडि यहाँ विवाद भयो मस्जिद र मदरसाको जमिनको बारेमा।
हजुर हजुर,
अनि यो पहिला के हुन्थ्यो, यो मस्जिदको संस्था दर्ता नभएको नाताले मस्जिद र जमिन दर्ता हुन्थेन। एउटा व्यक्तिको किन्यो अनि व्यक्ति नाममा राख्थ्यो कि व्यक्तिको नाममा। त्यस हुनाले व्यक्तिको नाम हुँदा अनि यो पुरै उहाँदेखि मौसम जग्गा पुरै हो के यो मस्जिदको के मदरसाको होइन,
मदरसाको नाममा? ए मस्जिदको नाममा।
मस्जिद जग्गा हो। अनि चाहिँ नि इसाक हलवाईको नाममा यो जग्गा थियो यो। अनि लास्टमा के भयो, कसले बेच्यो, किन बेच्यो, पैसा कहाँ गयो, त कमसेकम समाजले जानकारी त हुनुपर्छ होइन, समाजले जानकारी हुनुपर्छ अनि लिखितमा हुनुपर्छ यो जग्गा फलानाको जग्गा फलानालाई बेचेको अनि यो पैसा फलाना चिजमा खर्च भएको या फलाना कोषमा जम्मा छ होइन, त भन्नुपर्छ नि मान्छेले त। समाजले जानकारी त हुनुपर्छ यसको लागि, किन यो पैसा भिख मागेको पैसा त यो। त्यस हुनाले तपाईँको यो कति सालमा यो झगडा भयो। अनि यहाँ घर मान्छेको घर थिए पहिला, त्यो मस्जिदले तन्खा त्यसको भाडा खाएको थियो कि व्यक्तिले खाएको थियो मलाई यो थाहा भएन मलाई, तर मान्छेको घर थियो यहाँ।
तर सर यो वास्तविकता यो कसको हो त? व्यक्तिको हो कि मद्रसाको हो त? यो
सुन्नुहोस् पहिला, त्यो कागजले बोल्छ के व्यक्ति नाममा भए पनि समाजले भन्छ कि मस्जिदको हो। त्यति बेला यो सिडिओ कहाँ तपाईँको मुद्दा गयो, त्यति बेला म त्यहाँ गएँ जिल्ला प्रशासनमा, आजभन्दा 30 साल अगाडि कुरा हो यो, आजको होइन यो। त्यहाँ गएँ अनि धेरै हाम्रो पछि डाक्टर अनि रइस अहमद सिद्दिकी अनि फलाना फलाना सब गए थिए। अनि म पनि गएँ पछाडि पछाडि, धेरै जुलुस गएको थियो कि त्यहाँ। जुलुस जाँदा त्यहाँ सिडिओ साहब कहाँ कुरा उठ्यो। अनि चाहिँ नि मैले अरू केही भनेन, जति यो मस्जिदको जमिन थियो त कसले बेच्यो जमिन यो होइन, अनि समाजले जानकारी नगराइकन, समाजले जानकारी नगराइकन यो किन बेच्यो, अनि बेच्यो त कहाँ गयो, अहिलेसम्म यो मस्जिदको जमिन थियो भने त यो भाडा कसले खायो, त्यहाँ सोधेँ मैले के। अनि सोद्धा अनि मान्छेहरूले चाहिँ मसँग रिसाइगए, यो भयो कि चाहिँ नि म नुरी नेपाल अथवा इसाक सालवाईको पक्षमा बोलेँ भने चाहिँ नि उनले वास्तविक कुरा नबुझेर अनि तपाईँको सिडिओका माटा मुद्दा यो त्यस्तै फर्केर आए मान्छेहरू। त्यसपछि उनले मुद्दा गरे, मेरो लुटपुट भयो चाहिँ अदालतमा। अदालतमा मुद्दा जाँदा अनि अदालतको हाम्रो श्रीमती त्यति बेला चाहिँ गौरीबहादुर कार्की, अनि उनले वास्तविक कुरा बुझेर अनि निर्णय गरिदिए, लुटपुट पनि भएको होइन, यो सार्वजनिक सम्पत्तिको चिज अपहरण गरेको थियो, त्यसमा यो मस्जिदको नाममा कायम गरिदिएको उनले फैसला जिल्ला अदालतले, बर्दिया जिल्ला अदालतले।
को जिल्ला अदालतले?
त्यसपछि यहाँले फेरि पुनर्आवेदन गए, पुनर्आवेदन गइसकेपछि पुनर्आवेदनले पनि त्यो मस्जिद ठार पठाइदियो जिल्लालाई। त्यसपछि
जिल्लाले जुन जिल्ला अदालत बर्दियाले जे निर्णय गर्यो उच्चले पनि त्यही गर्यो।
त्यही गरेर पठाइदियो यहाँ।
संस्था दर्ता हुन्थेन के।
संस्था त मैले आफै दर्ता गराएको,
संस्था त भर्खर दर्ता भएको। पहिला पनि सबै जग्गा जति पनि मठ मन्दिरका हुन्थे भने त्यो व्यक्तिकै नाममा थियो मुस्लिमहरूको, होइन? उनी होइन, अन्जुमन दर्ता हुन्थेन त्यति बेला, मस्जिद दर्ता हुन्थेन।
मुस्लिम होइन कुनै पनि व्यक्तिको हुन्थ्यो के, यो राष्ट्रको सम्पत्ति हो यो।
पैसा उठाएर व्यक्तिको नाममा जो यहाँको अगुवा हुन्थ्यो, जो यसको चाहिँ हामीहरूमा ऊ बनाउँदा रहेछन् के अरे सेक्रेटरी, जो सेक्रेटरी हुन्थ्यो उसैको नाममा जग्गा चाहिँ दर्ता हुन्थ्यो। दर्ता भइसकेपछि बिस्तारै बिस्तारै हेराउँदै मस्जिदको।
यो भन्छ मस्जिदकै नाममा थियो जग्गा। तर यहाँ त स्थानीयवासीको भनाइअनुसार के आएको छ भन्दाखेरि तपाईँले जग्गा यो तपाईँको होइन, यो जग्गा त मस्जिदको भनिराखेको छ नि, के छ त्यसको भनाइ तपाईँको?
एउटा अचम्मको कुरो छ, हामी एउटा कानुनी राज्यमा बसोबास गरेका छौँ होइन। कानुनी राज्यमा पनि यस्ता कुरो सायद तपाईँले हामीले कसैले गर्न पाउँछ र? पाउँदैन नि। हो, यदि त्यो जग्गा मेरो होइन भने मसँग प्रमाण लिनु पर्यो। होइन, त्यो जग्गा तिनीहरूको हो अथवा कुनै समुदायको हो अथवा कुनै मस्जिदको हो भने उनीहरूले पनि भएका कुनै प्रमाण छन् भने दिनु पर्यो।
अनि उहाँले त भनिराख्नु भएको छ जुन यो जग्गा त भनेको तपाईँको अदालतबाट सम्बन्धित निकायबाट के भन्छ यो जितिसकेको अवस्था छ भन्ने कुरा भन्नुहुन्छ नि, के छ यसमा भनाइ तपाईँको?
बडा राम्रो कुरो हो। उहाँहरूले वास्तवमा 2048 सालमा एउटा मुद्दा मामला भएको बेलामा त्यो मुद्दा मामलामा हामीले लुटफुटका मुद्दा दिएका थियौँ होइन। हाम्रो जग्गाको जमिनबाट लुटफुट भएकै हो, लुटफुटको मुद्दा हामी हारेको हो होइन। र पारिपट्टि अहिले जहाँ मदरसा कायम छ, जो जग्गा उहाँहरूको मदरसाले किनेको थियो र मदरसालाई उहाँले पास पारित गर्नुभएको थियो, त्यो जग्गा पास पारित भएकै अवस्था छ। त्यसमा केही जग्गा उहाँहरूले बढी पास गराएर विवाद आएको हो। विवाद आउँदाखेरि त्यो विवादलाई बढाउँदै लगेर चाहिँ हाम्रा घर जमिन, हाम्रो जग्गाबाट घरहरू पनि लुटिए। लुटिएका मुद्दा हामी मुद्दा गरेका थियौँ, हार्यौँ। एउटा तमसुकको मुद्दा थियो, त्यो गलत तरिकाले एउटा कागजमा मेरो काका हजुरबुवासँग दस्तखत गराएको टाप लगाएको कागजबाट तमसुकका मुद्दा पनि लडेका हुन्। त्यो मुद्दा पनि हामी हार्यौँ, अदालतबाट तिर्यौँ, अदालतको मार्फत। एउटा अर्को मुद्दा के थियो भने जुन बढी जग्गा लेखाइसकेका थिए उहाँहरूले, त्यो जग्गा फर्काउनलाई एउटा मुद्दा गरेको, त्यो मुद्दा पनि हामी हार्यौँ। तर जुन हारेको मुद्दामा त अहिले पनि मदरसा कायम छ। यी विषयहरू त लुटफुटको हाम्रो जग्गाको विषय हो, लुटफुटको मुद्दा हामी हारेकै हौँ। तर हामीले जग्गाको कुनै मुद्दा पनि थिएन र उहाँहरूले कुनै मुद्दा पनि गर्नुभएको होइन। मुद्दै हाम्रोतिरबाट, उहाँको त तमसुकको मुद्दा मात्रै हो समुदायको।
अनि भन्छ तपाईँको जामा मस्जिद टोलका जुन मुस्लिम समुदायका व्यक्तिहरू त भनाइ के आएको छ भन्दा स्थानीय वासीको अनुसार त्यहाँ त तपाईँको सबैजनाले पैसा तपाईँ उठाएर तपाईँको के भन्छन् जस बाजेहरूलाई दिएको हो भन्ने कुरा भएको छ नि, के छ यसमा भनाइ तपाईँको?
सबै पैसा उठाएर
एउटा जिम्मेवारीको रूपमा दिएको हो र पछि गएर त्यो भनेको तपाईँको आफ्नो व्यक्तिगतमा तपाईँले जग्गा पास गर्नुभयो भन्ने कुरा भनाइ यहाँ छ नि।
कुरो कुरो आइसक्यो। 2019 सालमा मस्जिदले किनेको जग्गा हो, व्यक्तिको नाममा राख्यो, विश्वासिलो भएर त राख्यो होला। यत्र मान्छे थिए त अरू मान्छे किन रोजेन? ती गर्ने मान्छे सामाजिक कार्यकर्ता र जिम्मेवार मान्छे थिए, तिनको नाममा राखियो।
अनि
राखिसकेर त्यसबाट अहिले यसमा यो विषयमा कुरो उठाउने मान्छेले समेत त्यहाँबाट जग्गा किनेको छ। सम्पूर्ण जग्गा बिक्री भइसकेर फेरि पुनः एकजना भारतीय मान्छेले पनि जग्गा किनेर त्यसले चाहिँ फर्काएपछि, त्यसलाई दिएपछि, त्यसलाई मस्जिदलाई बेचेपछि त्यहाँ मस्जिदको अथवा स्कुल कायम भएको हो, मदरसा कायम भएको हो। यो त यसो म अहिले फेसैमा छु होइन, जोसुकै मैले सबै समुदायको बिचमा पनि गएकै छु, म भनिरहेको छु, तपाईँहरू बुझ्नुहोस् राम्रोसित। तपाईँसँग प्रमाण छन्, जितेका कुरो हुन्, त्यो प्रमाणहरू ल्याएर कुरो गरौँ न। यस्ता अनर्गल होइन, अरूको चाहिँ शरीर ऊ हत्या गर्ने काम चाहिँ गर्न मुनासिब हुन्न।
अनि सुन्नु न,
यो जोसुकैले गरेको यो राम्रो होइन। यो
अनि त्यो जग्गाको प्रमाण छ तपाईँसित?
अफकोर्स मसँग प्रमाण छ, म त जमानादेखि प्रमाण बोकेर बसेको छु होइन। अनि मुद्दाको पनि फैसलाको पनि उनीहरू चाहिँ जितेका मान्छेसँग त कमसेकम फैसला हुनुपर्छ। हामी त हारेको थियौँ के ल्याउँ, तर जितेका मान्छेसँग त फैसला हुनुपर्छ। त्यो फैसला ल्याएर यस्तो फैसला भएको भनेर सम्बन्धित निकायमा दिएर चाहिँ जग्गा लिए हुन्छ त? त्यसो हो भने त
अनि तपाईँले आफ्नो जग्गाको प्रमाणसहित मेरो जग्गा हो भनेर हिजो डोजर ल्याएर खन्नुभयो, मिलाउनु भयो।
अफकोर्स म जग्गै खन्ने हो।
आज स्थानीय बासिन्दा मुस्लिम सङ्गठन, युवा सङ्गठनको अध्यक्ष लगायतको टिमहरूले आज सयौँ सङ्ख्याको टिमहरूले आज तपाईँको जग्गा झन्डा गाडेर कब्जा गरेका छन्। के भन्न चाहनुहुन्छ?
होइन, कानुनी राज्यमा तपाईँ पनि अब बुझाइदिनुहोस्, कानुनी राज्यमा कसैको जग्गा कसैले कब्जा गर्न पाउने अधिकार होला त? होइन? भनेपछि त्यो कब्जा गर्ने भनेको कानुनी अपराध पनि हो। मैले त्यसको लागि जिल्ला प्रहरीलाई शान्ति सुरक्षा कायम गरी ऊ सम्बन्धमा चाहिँ छलफल गराइदिए भन्ने पनि लेखेको छु। अब मैले भर्खर बुवालाई पठाएको छु त्यो विषयमा। तर यो कानुनी राज्यमा कसैले झन्डा गाडेर जग्गा हुने हो भए त म पनि त्यही सोचौँला, नत्र त यो राज्य त्यस्तो होइन। प्रमाणसित उहाँहरू चाहिँ बुझ्नु पर्यो, आउनु पर्यो।
मैले हजुरलाई अन्तिममा सोधेँ मैले, जस्तो यो जुन तपाईँको समुदाय जामा मस्जिद टोलवासी र जुन मुस्लिम समुदायका व्यक्तिहरू जुन छन् नि, उहाँले सबै भन्नुभएको छ मसँग प्रमाण छ, हामीसँग प्रमाण छ। अनि तपाईँसँग यदि भोलिको दिनमा प्रमाण यदि भयो भने चाहिँ तपाईँले के गर्नुहुन्छ? यदि तपाईँसँग प्रमाण छ भनेपछि
होइन, मसँग प्रमाण नभए म छोडिदिन्छु, उनीहरूसँग प्रमाण भए उनीहरू लग्छन्, अनि ससम्मान म दिन्छु, म छोडिदिन्छु। आफै पनि त्यही समुदायमा छु त म कहाँ बाहिर हो र?
है,
अनि यो गुलरिया बजारका जति पनि मुस्लिमहरू हुनुहुन्छ उहाँहरूलाई के भन्न?
के भन्न चाहनुहुन्छ अन्तिममा?
ए यसो रहेछ, यो समुदायभित्र केही नचाहिने व्यक्तिहरूले होइन, शान्ति र राम्रो नचाहिने व्यक्तिहरू यसमा लागेका छन्। जति पनि मुस्लिम समुदायका जिम्मेवार मान्छेहरू छन् तिनले चाहिँ यो जग्गाको विषयमा र यसमा भएका फैसलाहरूका विषयमा राम्रैसित बुझ्नुपर्छ होइन। त्यो अध्ययन गरेर वास्तविकता के हो, भएको के हो, फैसला के आछ होइन, यो जग्गा उसको हो र ऊ जग्गा कसको हो भन्ने कुरो उहाँहरूले आफै राम्रैसित हेरेर बुझेर कुरो गर्नुपर्छ। र त्यो विषयमा उहाँहरूले मसँग पनि केही छलफल खोज्नु भने म तयार छु, म जहाँ पनि हिँड्न बस्न तयार छु।
कुनै पनि निकायमा जान तयार हुनुहुन्छ?
अफकोर्स होइन, म त उनीहरूसितै बस्न तयार छु। अब के को लागि डरा होला?
हस् हस्।
हाम्रो मुस्लिम समुदायका युवा सङ्गठनका युवा अध्यक्षसँग हामी कुराकानी गर्न गइरहेका छौँ। सर हजुर नमस्कार।
नमस्कार।
सर, यो आज तपाईँले जुन यो तारबार गरिराख्नु भएको छ नि, के कारणले गरिराख्नु भएको छ यो?
यो तारबार किन गरिएको छ भने कि आजदेखि 2 महिना अगाडि रमजानको एक दिन अगाडि, त्यो ईदको एक दिन अगाडि अन्तिम रमजानको दिनमा चाहिँ यहाँ विवाद भएको थियो। विवाद के कारणले भएको थियो भने यहाँ त रुख लागेको थियो बेला, त्यो रुख काट्दाखेरि विवाद भयो।
हजुर,
हामीले विरोध गऱ्यौँ। किन गऱ्यौँ भनेर कि एउटा यो समाजको समुदायको जग्गा हो, तपाईँले कोसँग सोधेर यो काट्नुभएको हो। अनि यो कुरा बुझ्दाखेरि उहाँले भन्नुभयो मेरो चाहिँ जग्गा हो। अनि मैले भने 35 वर्षदेखि यो देवाल उठाएको मदरसाले फैसला भएको अदालतबाट यो जग्गा चाहिँ मस्जिदको हो, तपाईँ नभनिकन स्पष्ट नपारिकन समाजलाई समुदायलाई यो छलफल नगरी हो।
ए अदालतले पनि फैसला गरिसकेको,
हाम्रो त्यति बेला 2050 सालमा के थियो नियम भन्दाखेरि पञ्चायतकालमा कुनै पनि जग्गा किन्दाखेरि सार्वजनिक जस्तै मन्दिर मस्जिद अनि यो हुन्छ नि गुम्बा, तिनको लागि किन्दाखेरि व्यक्तिको नाममा जान्थ्यो कि उसको नाममा जान्थेन कि। जब नेम आउँछ अनि बल्ल ट्रान्सफर गर्ने भन्ने नियम थियो। जब नेम आइसकेपछि हामीले आफ्नै इमान्दार व्यक्तिको नाममा राखेको जग्गालाई अब किन आफ्नो उसमा आतुर हुनु पर्यो, पछि आफ्नै उसमा भइहाल्छ, आफ्नै इमान्दार व्यक्ति हो। तर लास्टमा उसको इमान गयो, उसले चाहिँ बेइमानी गर्न खोजिसकेपछि उसले चाहिँ डाइरेक्ट आएर यहाँ कब्जा गर्न सुरु गर्यो। जमिनको देवाल चाहिँ मदरसाको हो, जेसिबी ल्याएर बुधबारको साँझ 5 बजे जेसिबीले पुरा हाम्रो देवाल भत्काएर देवाल पनि पुरा गायब गरिदियो, नभनिकन कसैसँग नभनिकन। अनि कसैले जानकारी छैन,
कुनै समुदायले कसैलाई पनि जानकारी नदिएर त्यसपछि भनेको भत्काइदिए।
भत्काइदिए।
हजुर
जानकारी भइसकेपछि।
बाबाजी, ये जो ये आपकी जगह है, तो ये मस्जिद जो पहले मस्जिद के नाम में यहाँ रहा है, ये की के नाम में यहाँ है?
हाँ, न मस्जिद के नाम है।
मस्जिद के नाम में यहाँ है।
हाँ,
अच्छा, मतलब ये जो समुदाय यहाँ अभी हालत में यहाँ जो है,
नहीं नहीं नहीं, अब कोई घर बना लिया या कुछ हो गया तो भाई उसी के नाम नहीं तो मस्जिद के नाम से।
मस्जिद के नाम में यहाँ कर रहा है नि।
हाँ, मस्जिद के नाम।
आप तो यहाँ सबसे मतलब बुजुर्ग आदमी हो, आपका जतना मालूम और कोई यहाँ मालूम नहीं है।
हाँ, हम बहुत 80 साल हो चुका हमारा।
ये वास्तविक में की के नाम में यहाँ हुई है?
हाँ,
ये वास्तविक की के जगह नाम के हो, की के नाम हुई है ये जगह?
पहले पहले कोई दूसरे के नाम था, एक चिकवा था उसका नाम था, चला गया बेच बाच के तो मस्जिद के दे दिया।
अथवा तपाईँले हेर्न सक्नुहुन्छ यो बर्दिया जिल्लाको गुलरिया नगरपालिका वडा नम्बर 6 स्थित रहेको जामा मस्जिदमा आज यो तपाईँको समुदायले पहिलेदेखि एउटा विश्वासको आधारमा, जस्तो एउटा एकजना एउटा विश्वासको आधारमा एजेन्ट जस्तो जुन राखिन्छ, उहाँ त्यति बेला यो तपाईँको मस्जिदको जग्गा हुँदा उहाँ विश्वासको आधारमा उहाँलाई दिएको थियो भनेपछि त्यो तपाईँको नुरी क्रसर उद्योगका व्यक्तिले भनेको अहिले तपाईँको आफ्नो व्यक्तिगतमा ल्याइसकेपछि तपाईँको यहाँका समुदायका मान्छेहरू सबैजना एकदम उग्र रूप लिएका थिए मान्छे। यो वास्तविकमा एउटा यो तपाईँको मस्जिदको जग्गा भएको हुनाले गर्दा यो मस्जिदलाई दिनुपर्छ भनेर यहाँ तपाईँको आफ्नो एउटा मस्जिदको तपाईँको झन्डा नै लगाइरहेको अवस्था छ। किन भन्दाखेरि समुदायभन्दा ठुलो कोही पनि हुँदैन, समुदायलाई मान्यता दिनुपर्छ। भन्नुको अर्थ के छ भन्दाखेरि उहाँ भनेको तपाईँको नुटमा राखेको हुनाले गर्दा अहिले यहाँ तपाईँको भने एकदम तनावग्रस्त अवस्था बनाएको छ। दर्शक, यो तपाईँले यथाशीघ्र तपाईँले हेर्न सक्नुहुनेछ, जुन एकदमै यो समुदायको विपरीत गएर तपाईँ।